लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तहको लाइसेन्स परीक्षाको गणित विषयका चाहिँ प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। यदि साथीहरू तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, अन्य साथीहरूले पनि माध्यमिक तह गणित विषयको चाहिँ लाइसेन्सको तयारी गरेर बस्नुभएको हुनसक्छ, उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त। साथी हेर्नुहोला, शिक्षक सेवा आयोग माध्यमिक तह लाइसेन्स प्र्याक्टिस सेट 1। आज चाहिँ मैले यो प्र्याक्टिस पेपर मात्रै लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले यसको एन्सर चाहिँ कमेन्ट गर्नुपर्नेछ। कि क subject math full mark 40 time 40 minute नै रहेको छ र उम्मेदवारले यस प्रश्नको देब्रेतर्फ दिएको कि क ख ग घलाई वस्तुगत उत्तर पानाको निर्दिष्ट स्थानमा अनिवार्य लेख्नुपर्नेछ। साथै सही उत्तरलाई कालो मसीले निर्दिष्ट कोष्टकभित्र पोत्नुपर्नेछ भनेर तपाईँलाई आएको क्वेसनमा चाहिँ यो किसिमको प्याटर्नबाट सोध्नेछ। र त्यसमा क्वेसन नम्बर 1 मा रहेको छ, the product of the two imaginary cube roots of unity is dot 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 2 1। Option A square, option B equal, option C 0, option D greater. र साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई यो प्रश्नको उत्तर दिने छैन, तपाईँहरूले अप्सन वाइज क्वेसन वाइज अप्सनहरू लेख्नुहोला है त साथीहरू। र मैले यसको एन्सर चाहिँ भोलिको भिडियोमा चाहिँ यो सबै प्रश्नको उत्तर दिनेछु है त। अप्सन क्वेसन नम्बर 1 मा the product of the two imaginary cube roots of unity is dot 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 2 1, option A square, option B equal, option C 0, option D greater. त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, एक्सिलरेसन is defined है, DEFINED हुनुपर्ने भयो, defined as the rate of change, change हुनुपर्ने त्यो पनि हुन्छ, change of dot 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 with respect to t. Option A velocity, option B acceleration, option C time, option D distance. यी चारवटा मध्ये चाहिँ कुन अप्सन होला तपाईँहरूले कमेन्ट गर्नुहोला। Acceleration is defined as the rate of change of dot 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 with respect to t. Option A velocity, option B acceleration, option C time, option D distance. त्यस्तै अप्सन क्वेसन नम्बर 3 मा रहेको छ, which of the following are the method of integration. Which of the following are the method of integration. इन्टिग्रेसनका मेथडहरू कुन कुन हुन् लेख्नुहोस् है त। Option A integration by parts, option B integration by substitution, option C integration by partial fraction, option D all of the above. Which of the following are the method of integration? Option A integration by parts, option B integration by substitution, option C integration by partial fraction, option D all of the above. र मेथड अफ इन्टिग्रेसनमा चाहिँ पार्टहरू पाँचवटा रहेका छन्, त्यसमध्ये कुन होला तपाईँहरूले अप्सन छान्नुहोला। मैले त्यसमा रहेका पाँचवटा मेथड अफ इन्टिग्रेसन मध्येका बाँकी रहेका दुईवटा पार्ट पनि लेखिदिएको छु। इन्टिग्रेसन बाई सक्सेसिभ रिडक्सन एउटा र अर्को integration by decomposition into a sum गरी पाँचवटा चाहिँ मेथड अफ इन्टिग्रेसन हुन्छन्। तीमध्ये तपाईँहरूलाई क्वेसन नम्बर 3 मा चाहिँ which of the following are the method of integration भनेर integration by parts, integration by substitution, integration by partial fraction, option डीमा all of the above भन्ने दिएको छ। तीमध्ये यसको सही आन्सर के होला कमेन्ट गर्नुहोला। इन मेथड अफ इन्टिग्रेसनका टाइपहरू मेथडहरू पाँचवटा रहेका छन्, जसमध्येको थपिने भनेको integration by successive reduction, integration by decomposition into a sum गरी पाँचवटा मेथड अफ इन्टिग्रेसन हुन्छ। क्वेसन नम्बर 3 को अप्सन के हो कमेन्ट गर्नु होला है त साथीहरू। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, dot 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 it is a method of drawing a curve pixel by pixel. Dot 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 it is a method of drawing a curve pixel by pixel. Option A Euclid geometry, option B Hilbert geometry, option C digital geometry, option D SMSC. यीमध्ये कुन चाहिँ method of drawing a curve pixel by pixel कुन चाहिँ होला त? Option A Euclidean geometry, option B Hilbert geometry, option C digital geometry, option D SMSC. त्यस्तै साथीहरू क्वेसन नम्बर 5 मा रहेको छ, Which of the following is not oblique guide to curve sketching? Which of the following is not guide to curve sketching? Option A domain and range, option B symmetry, option C inflection point, option D scatterness. Which of the following is not guide to curve sketching? Guide to curve स्केचिङमा चाहिँ तलको मध्ये कुन पर्दैन त? Option A domain and range, option B symmetry, option C inflection points, option D scatterness. यी चारवटा मध्ये कुन चाहिँ गाइड टु कर्भ स्केचिङभित्र पर्दैन कमेन्ट गर्नुहोला र यसको उत्तर चाहिँ मैले अर्को भोलि बन्ने भिडियोमा दिनेछु। र साथीहरू, गाइड टु कर्भ स्केचिङहरू चाहिँ कुन कुन रहेका छन् त? त्यहाँ दिएको मध्ये एउटा चाहिँ गाइड टु कर्भ स्केचिङभित्र पर्दैन र गाइड टु कर्भ स्केचिङभित्र पर्ने अरू त्यहाँ दिएका मध्ये तिनवटा सही छन् र बाँकी रहेका अरू चाहिँ निम्न रहेका छन् है त। एउटा रहेको छ why intercept, अर्को छ एक्स इन्टरसेप्ट, अर्को रहेको छ भर्टिकल एजिम्टोट अप्सन, अर्को रहेको छ होरिजेन्टल र अब्लिक एजिम्टोट, र अर्को रहेको छ इन्क्रिज र डिक्रिज, अर्को रहेको छ कन्क्याभिटी, अर्को रहेको छ रिलेटिभ एक्सट्रिम सेकेन्ड डेरिभेटिभ गरी यति चाहिँ के हुन् त गाइड टु कर्भ स्केचिङ हुन्। अप्सनहरू चारवटा देखिसक्नु भएको छ, त्यो मध्ये एउटा गाइड टु कर्भ स्केचिङ होइन, त्यो कुन हो कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 5मा रहेको 6मा रहेको छ, which of the following are not characteristics of curves? Which of the following are not characteristics of curves? Option A domain and range, option B continuity, option C concavity, option D vertical asymptotes गरी चारवटा चाहिँ मैले क्यारेक्टरिस्टिक्स अफ कर्भ्स भनेको छ। Which of the following are not characteristics curves रहेको छ। यसमा चारवटा अप्सन दिइसकिएको छ, ती चारवटा मध्ये एउटा चाहिँ कर्भ्सको क्यारेक्टरिस्टिक्स होइन, त्यो कुन हो कमेन्ट गर्नुहोला। र साथीहरू क्यारेक्टरिस्टिक्स अफ कर्भ्सभित्र पर्ने अरू त्यहाँमध्येको तिनवटा पर्छ र बाँकी अरू चाहिँ एक्स एन्ड why intercept एउटा, सेमेट्री अर्को, एजिम्टोट अर्को, स्टेसनरी अर क्रिटिकल अर स्लोप गरे अर्को, इन्टरभल अफ डिक्रिज र इन्क्रिज अर्को, रिलेटिभ एक्सट्रिम अर्को, पोइन्ट्स अफ इन्फ्लेक्सन अर्को र पेरियोडिसिटी अर्को गरी क्यारेक्टरिस्टिक्स अफ कर्भ्सहरू रहेका छन्। मैले दिएको अप्सनमा एबिसिडी मध्ये एउटा चाहिँ कर्भ्सको क्यारेक्टरिस्टिक्सभित्र पर्दैन, त्यो कुन हो कमेन्ट गर्नुहोला है त। यसको उत्तर अर्को भिडियोमा दिनेछु। त्यस्तै साथीहरू क्वेसन नम्बर 7मा रहेको छ, the sum of 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को cube plus dot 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 plus n को cube is equal to dot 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 option A मैले large bracket n times n plus 1 by 2 को होल स्क्वायर एउटा, अप्सन बी को n times n plus 1 by 2 अर्को, अप्सन सीमा n times n plus 1 times n plus 2 by 6 र अप्सन डीमा नन अफ these गरी यो चारवटा चाहिँ मैले दिइसकेको छु। यो चारवटा मध्ये चाहिँ कुन चाहिँ होला? 1 cube plus 2 cube plus 3 cube plus dot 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 plus n cube is equal to dot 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 option A B C D मध्ये कुन होला कमेन्ट गर्नु होला है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 8मा रहेको छ, a graph is said to be orientable if it has strongly dot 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 orientation. Option A connected, option B disconnected, option C boundary, option D directed graph. यीमध्ये चारवटा मध्ये कुन चाहिँ अप्सन सही हो कमेन्ट गर्नु होला है त। A graph is said to be orientable if it has strongly dot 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 orientation. Option A connected, option B disconnected, option C boundary, option D directed graph. है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 9मा रहेको छ, which of the following are the measure of central tendency? Which of the following are the measures of central tendency? Option A mode, option B median, option C harmonic mean, option D all of the above. र साथीहरू यसमा सेन्ट्रल टेन्डेन्सीहरू प्लस हुने अर्को चाहिँ अर्थमेटिक मिन र ज्योमेट्रिक मिन पनि सेन्ट्रल टेन्डेन्सीभित्र नै पर्ने टाइपहरू हुन्। र which of the following are the measure of central tendency भनेर अप्सन एमा mode, option B median, option C harmonic mean, डीमा all of the above भनेर दिएको छ। यीमध्ये चाहिँ central tendency, measure of central tendency कुन कुन हुन् त्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा मैले यसको उत्तर दिने छु। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 मा रहेको छ, the graphical representations of the summary based on the given set of observation is known as the box and whisker plot भनेर दिएको छ। यसमा अप्सनहरू राख्न मैले बिर्सिएछु है। The graphical representations of the summary based on the given set of observation is known as the box and whisker plot. यसको अप्सन एमा 3, option B 4, option A 3, option B 4, option C 5, option C 6 राखेको छु है त। Option A 3, option B 4, option C 5, option D 6 गरी चारवटा अप्सनहरू रहेका छन्। तीमध्येको the graphical representations of the summary based on the given set of observation is known as the box and whisker plot भन्ने रहेको छ। यसमा option A 3, option B 4, option C 5, option D 6, यो मध्ये कुन चाहिँ यसको लागि सही छ छान्नु होला है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 11 मा रहेको छ, which of the following is reciprocal of 1 by a? 1 by a को रेसिप्रोकल कुन हो त?
2 यी मध्ये reciprocal of 1 by a कुन हुन्छ comment गर्नुहोला।
Option A A, option B 1, option C 1 by A, option D. त्यस्तै साथीहरू, क्वेसन नम्बर 12 मा रहेको छ, which of the following number is represent of additive identity? तल दिएको नम्बरहरूमध्ये कुन चाहिँ एडिटिभ आइडेन्टिटी हो त? Option A 0, option B 1, option C 2, option D additive identity.
Represent of 3. Which of the following number is
Additive आइडेन्टिटीलाई कुन नम्बरले चाहिँ रिप्रेजेन्ट गर्छ होला, कमेन्ट गर्नुहोला। Which of the following number is represents of additive identity अथवा मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ है। Which of the following number is represent of multiple identity भनेर पनि सोध्न सक्छ। तीमध्ये पनि option A 0, option B 1, option C 2, option D 3 छ। त्यसमा पनि कुन चाहिँ हुन्छ कमेन्ट गर्नुहोला। यसको उत्तर अर्को भिडियोमा दिनेछु। त्यस्तै साथीहरू, क्वेसन नम्बर 13 मा रहेको छ, which of the following is not a properties of axiomatic system? Option A completeness, option B consistence, option C independent, option D concavity. है त साथीहरू, यी चारवटा मैले अप्सन दिइसकेको छु र यीमध्ये एक्सियोमेटिक सिस्टमको प्रपर्टी कुन होइन कमेन्ट गर्नुहोला है त साथीहरू। त्यसरी एक्सियोमेटिक सिस्टमको प्रपर्टी चाहिँ पाँचवटा रहेको छ। मैले अप्सनमा दिएका चारवटा मध्ये तिनवटा सही छन् भने अर्को कन्स्ट्रेन्ट मोडेल र अब्स्ट्र्याक्ट मोडेल गरी पाँचवटा चाहिँ एक्सियोमेटिक सिस्टमको प्रपर्टिजहरू हुन्।
प्रपर्टी होइन, त्यो कुन कमेन्ट गर्नुहोला है त साथी।
मैले अप्सनमा दिएका चारवटा मध्ये एउटा चाहिँ एक्सियोमेटिक सिस्टम।
त्यस्तै साथीहरू क्वेसन नम्बर
14मा रहेको छ, how many proposition contain Euclidean geometry? Euclidean जोमेट्रीमा चाहिँ कतिवटा प्रोपोजिसनहरू रहेका छन् त? Option A 45, option B 46, option C 47, option D 48। यीमध्ये चाहिँ कुन चाहिँ कतिवटा चाहिँ युक्लिडियन जोमेट्रीका प्रपोजिसनहरू रहेका छन् कमेन्ट गर्नुहोला है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 15 मा रहेको छ, which of the following equation is normal form? तल दिएको मध्ये कुन चाहिँ नर्मल फर्म हो लेख्नु होला है त। Which of the following equation is normal form? Option A ax plus by plus cz plus d equal to 0, option B x by a plus y by b plus c by z equal to 1, option C lx plus my plus nz equal to p, option D ax plus by plus c equal to 0। यिनीहरूमध्ये कुन चाहिँ इक्वेसन चाहिँ नर्मल फर्म हो कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू, क्वेसन नम्बर 16 मा रहेको छ, the plane section of sphere is always dot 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 dot, option A a circle, option B a sphere, option C a line, option D a hyperbola. The plane section of a sphere is always dot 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 dot, option A a circle, option B a sphere, option C a line, option D a hyperbola. यी चारवटा मध्ये कुन चाहिँ अप्सन सही छ कमेन्ट गर्नुहोला र यसको उत्तर मैले अर्को भिडियोमा दिने छु है त साथीहरू। भन्दै आजको यो प्रश्नपत्रहरूको उत्तर चाहिँ कमेन्ट गर्नुहोला र यी सबै प्रश्नहरूको उत्तर मैले अर्को भिडियोमा चाहिँ तपाईहरूलाई दिनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।